भारतले नेपाली चिया निर्यातमा अवरोध गर्ने गरेको लामो समयदेखिको श्रृङ्खला यसपालि पनि दोहोरिएको छ। विगतका वर्षहरूमा पनि भारतीय पक्षबाट कहिले गुणस्तर, कहिले परीक्षण त कहिले प्रशासनिक प्रक्रियाका नाममा यस्ता अवरोध हुने गरेको छ। यसबाट पाठ सिकेर विकल्प खोज्नुपर्ने यथार्थ स्पष्ट गरेको छ।
नेपालको चिया उद्योग अहिले गम्भीर मोडमा उभिएको छ। विशेष गरी भारततर्फ हुने नेपाली चियाको निर्यातमा देखिएको नयाँ अवरोधात्मक नियमनका कारण नेपाली चिया उद्योग सङ्कटग्रस्त बन्दै गएको छ। भारतीय बजारमा निर्भर नेपाली चिया उद्योगका लागि भारतीय टी बोर्डले लागू गरेको नयाँ नीति अन्तर्गत नमुना परीक्षण, प्रयोगशाला विश्लेषण तथा प्रतिवेदन प्रक्रियालाई अत्याधिक जटिल, ढिलो र महँगो बनाइएपछि निर्यात लगभग ठप्प बनेको छ। यसको प्रत्यक्ष असर उद्योगीमा मात्र सीमित छैन। हजारौं चिया किसान, मजदुर, ढुवानी व्यवसाय, वित्तीय संस्था र समग्र ग्रामीण अर्थतन्त्रमा परेको छ। लामो समयदेखि जारी भारतीय किचलो तत्कालीन कूटनीतिक पहलबाट समाधान भए पनि दीर्घकालीन र संस्थागत समाधान हुन सकेको छैन। यो समस्या केवल व्यापारिक प्राविधिक विषय होइन, यो नेपाल भारत आर्थिक सम्बन्ध, व्यापार कूटनीति र विश्वासको विषय पनि हो। नेपाल र भारतबीच खुला सीमा, ऐतिहासिक सम्बन्ध र आर्थिक आत्मनिर्भरता रहेको अवस्थामा यस्ता गैर भन्सार अवरोधको बारम्बार प्रयोगले स्वतन्त्र व्यापारको भावना नै कमजोर बनाएको देखिन्छ। त्यसैले अब यो विषय सरकार, सम्बन्धित मन्त्रालय वा निजी क्षेत्रको सीमित सरोकारमा मात्र नराखी उच्च राजनैतिक, प्रशासनिक र कूटनीतिक तहबाट उठाइनुपर्छ। चिया उद्योगको यो सङ्कट उद्योगीको मात्र होइन, योसँग जोडिएका हजारौं साना किसानको जीविकोपार्जनसँग प्रत्यक्ष जोडिएको कृषिकर्म हो। किसानले समयमै हरियो पत्ती बिक्री गर्न नसके मूल्य हुँदैन। उद्योग बन्द हुँदा किसानको नगद आम्दानी रोकिन्छ, मजदुरको रोजगारी गुम्छ, बैंकको ऋण जोखिम बढ्छ र स्थानीय अर्थतन्त्रमा प्रत्यक्ष नकारात्मक प्रभाव पर्छ। साथै चिया निर्यातबाट आर्जन भइरहेको 6-7 अर्ब वैदेशिक मुद्रा आर्जनमा पनि धक्का लाग्न सक्छ। त्यसैले सरकारको हस्तक्षेप केवल उद्योग बचाउनका लागि मात्र होइन, ग्रामीण अर्थतन्त्र र सामाजिक स्थायित्व कायम राख्न पनि हुनुपर्छ। पहिलो आवश्यकता भारतसँग उच्चस्तरीय कूटनीतिक पहल मार्फत निर्यातलाई सहज बनाउनु हो। नेपाल र भारतका सम्बन्धित निकायबीच संयुक्त प्राविधिक समिति गठन गरी परीक्षण प्रक्रिया, समयसीमा र शुल्कलाई वैज्ञानिक र पारदर्शी र छिटो बनाउने सहमति आवश्यक छ। त्यसैगरी उद्योगका गोदाममा थन्किएको चिया बिक्री नहुँदा कार्यशील पुँजीको अभाव उत्पन्न भएको छ। उद्योगी र किसानका तत्कालीन सङ्कटको सम्बोधन गर्न सरकारले 3 देखि 6 महिनासम्मका लागि सहुलियतपूर्ण कार्यशील पुँजी, कर्जा, ब्याज सहुलियत वा विशेष राहत प्याकेज उपलब्ध गराएर उद्योग सञ्चालन निरन्तर राख्ने वातावरण बनाउनु पर्दछ। भारत नेपालको महत्त्वपूर्ण र स्वाभाविक व्यापार साझेदार हो, तर कुनै पनि उत्पादनको अत्याधिक निर्भरता एउटै बजारमा हुनु दीर्घकालीन रूपमा जोखिमपूर्ण हुन्छ। अहिलेको सङ्कटले त्यसैको स्पष्ट सङ्केत दिएको छ। नेपालमा प्रयोगशालालाई अन्तर्राष्ट्रिय मान्यता दिलाउने तथा भारतीय निकायसँग समन्वय बढाउने प्रयास प्राथमिकतामा राख्नुपर्छ। दीर्घकालीन रूपमा नेपाली चिया उद्योगले परिणामभन्दा गुणस्तरमा प्रतिस्पर्धा गर्नुपर्नेछ। पूर्ण अर्गानिक उत्पादन प्रणाली, अन्तर्राष्ट्रिय स्तरको प्रमाणीकरण, नेपालमै दक्ष जनशक्ति र प्रमाणीकरण संस्था विकास तथा विश्वस्तरीय प्रयोगशालाको स्थापना अब अपरिहार्य भइसकेको छ। यसका लागि आर्थिक, कूटनीतिक निर्यात प्रवर्धनसँग प्रत्यक्ष जोड्ने समय आएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।